Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संसदभित्र पेश भएको विधेयकहरूमा पार्टीका सांसदहरूको एकमत बनाउनका लागि नेताहरूसँग छलफल सुरु गरेका छन्। पछिल्लो समय सहमतिमा आएका विधेयकहरूमा नेकपाकै सांसदहरूका मत बाझिन र कतिपय विधेयक निष्कर्षमै नपुगी प्रतिवेदन बनाउने अवस्था आएपछि नेकपा नेताहरूले त्यसको समीक्षा गर्न थालेका हुन्। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बुधबार संसदीय दलका उपनेता सुभाष नेवाङ, नेताहरू वामदेव गौतम, नारायण काजी श्रेष्ठ, प्रमुख सचेतक देव गुरुङसँग खुमालटारमा भेट गरेका थिए। विधेयकको औपचारिक छलफल त संसदभित्रै नै हुन्छ, तर पार्टीभित्र साइड बाई साइड अनौपचारिक छलफल पनि हुन्छ। त्यसैका लागि अनौपचारिक कुराकानी भएको हो, प्रमुख सचेतक देव गुरुङले भने। अहिले संसदभित्र भूमि सम्बन्धी विधेयक आएको छ। यो विधेयकमा कतिपय प्रावधानमा सांसदहरूले आआफ्नो तरिकाले बोलेका छन्। यसअघि गुठी विधेयक आउँदा पनि नेकपाका सांसदहरूको मत बाँझिएको थियो। संघीय निजामती विधेयकमा पनि सांसदहरूको धारणा समितिमा फरक फरक थियो। त्यसैले संसदभित्रका गतिविधिलाई अझै प्रभावकारी बनाउने र सबैलाई पार्टीको एकै प्रकारको गाइडलाइन अनुसार चलाउनका लागि प्रचण्डले नेताहरूसँग परामर्श गरेको बुझिएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.